नेपाल भन्ने राष्ट्रलाई सिर्जना गर्ने एउटा महान व्यक्तिको रूपमा उहाँलाई अहिलेसम्म रिकग्नाइज गरेको थिएन। यो इतिहासमा वास्तवमा एउटा इन्सल्ट गरेको थियो, तर अहिले आएर त्यो कमसेकम त्यति भएको छ, बिदा दिएको छ। अब यसलाई राष्ट्रिय एकताको दिवसमा अब आउँदा वर्षहरूमा नेपाल सरकारले विभिन्न कार्यक्रम देशव्यापी रूपमा गरेर हामी हिमाल पहाड तराई जोसुकै बस्ने, जहाँ बस्ने हौँ, जुनसुकै जात थरका हौँ, हामी साझा फुलबारीका फुल हौँ भन्ने कुरालाई हामीले प्रमाणित गरेर देखाउनु।
धन्यवाद, धन्यवाद। यो प्रज्ञा प्रतिष्ठानबाट आएको र्याली यो माल्यार्पण पछि पुतली सडक हुँदै पुनः प्रज्ञा प्रतिष्ठान नै जानेछ। त्यसका लागि सबैजनालाई माल्यार्पण पछि यो पुतली सडक साइडपट्टि गएर बसिदिनु हुन अनुरोध गर्छु। र्यालीमा सहभागी हुन जो जसले यो माल्यार्पण गरिसक्नु भएको छ उहाँहरूलाई म अनुरोध गर्छु र्यालीमा सहभागी हुन बग्गी सँगसँगै पुतली सडक साइडपट्टि गएर। कृपया सबैलाई भएर पुष्प गुच्छा अर्पण गर्न, माल्यार्पण गर्न अनुरोध गर्छु। लामबद्ध भएर।
दर्शकवृन्द, हामीले उठान गरेको विषय तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिदिनुहोला।